आदरणीय दर्शक महानुभावहरू, हामी समता टेलिभिजनबाट जिन्दगीका तीन घुम्ती कार्यक्रम लिएर उपस्थित भएका छौँ। यस कार्यक्रमको प्रस्तोता म शेरजङ बहादुर बस्नेतको तर्फबाट यहाँलाई नमस्कार। र आज हामीसँग यस कार्यक्रमको लागि सहभागी हुन देव कुमारी गुरुङजी हाम्रो सामु उपस्थित भइसक्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गर्दै आज कार्यक्रम सुरु गर्न चाहन्छु। देव कुमारी गुरुङजी, हजुरलाई हार्दिक नमस्कार।
दाइ, मेरो तर्फबाट नि हजुरलाई नमस्कार।
आराम हुनुहुन्छ?
हजुर दाइ, आरामै छ।
हामी यो जिन्दगीका तीन घुम्तीमा आएका छौँ र हजुरको कला गला र हजुरको जिन्दगी बाल्यकालदेखि तरुण अवस्था र अहिलेको अब बुढेसकालले छुँदैछ, यिनी कुराहरू मोटामोटी रूपमा तपाईँले हामी चाहिनेसँग केही कुरा गर्नको लागि हामी यहाँ निम्त आएका छौँ हजुरलाई।
हजुर दाइ। हजुर। हजुर दाइ। हजुर दाइ।
र यसै सन्दर्भमा हजुरको जन्म ठाउँ कहाँ?
मेरो जन्म ठाउँ फेदी खोला।
हजुर, के खोला?
फेदी खोला।
फेदी खोला, स्याङ्जा।
स्याङ्जा।
अनि हजुरको जन्म ठाउँबाट कर्म ठाउँ भनौँ न, विवाह भएको ठाउँ कहाँ?
त्यही दुई ठाउँमै।
उही छिमेकीमै हो।
हजुर।
अनि कति वर्षको उमेरमा बिहा गर्नु हजुरले?
मैले सायद 20 वर्षको उमेरमा होला दाइ।
20 वर्षमा। अनि आफै खोज्नुभयो कि बुवा आमाले दिनुभयो कि तपाईँको चलन अनुसार?
हजुर।
अहिले लभ म्यारेज भन्छ नि, प्रेम विवाह, त्यतिखेर हजुरको पाला त्यस्तो प्रेम विवाह गर्ने चलन थियो कि बुवा आमाले दिएर मागेर यसरी चाहिँ गरियो कि तपाईँले श्रीमानको चाहिँ अब भनौँ न कुराकानी भएर गर्नुभयो कि त्यति बुवा आमाले दिनुभयो कि कसरी बिहा हुन्छ हजुरको चाहिँ समुदायमा?
हाम्रो आमा बाउले नै दिएर गरेको हो।
हजुरले देखेको जानेको मान्छेसित बिहा गर्नुभयो कि नजानेको मान्छेसित गर्नुभयो?
तर उहाँलाई मैले त्यति देखेको त थिइनँ। अब वल्लो डाँडा पल्लो डाँडा भयो भने देखेको थिइनँ, तर बिहा भयो दाइ।
अनि बुवा आमाले चिनेर जानेर बुवा आमाले त्यहाँ यो फलानु ठाउँमा दिनुहुन्छ भनेर उहाँले दिनुभयो, तपाईँको स्वीकार्य भयो।
हजुर। हजुर।
अनि तपाईँ आफै चाहिँ खोजेर गएको होइन?
होइन दाइ।
कस्तो तपाईँले त हिजोको बिहा पनि देख्नुभयो तपाईँहरूको समुदायमा अथवा गुरुङमा भनौँ न, गुरुङको विवाहभरि कसरी चल्छ? अरू यो क्षेत्री बाहुनको अहिले आधुनिक जस्तो चाहिँ बिहा हुन्छ नि त्यस्तै किसिमको हुन्छ कि अलिक छुट्टै किसिमको हुन्छ? यो मगरहरूको अलिक छुट्टै किसिमको बिहा मैले देखेको छु, जबरजस्ती जाने लचार्ने पचार्ने गरेर पनि लाने चलन मैले देखेँ मगरहरूको बिहामा।
यस्तो
गुरुङको बिहा कसरी हुन्छ यसो छोटोमा भनिदिनु न।
होइन, अब कसरी हुने, अब आफूले उहाँले नि मन पराए, आफूले नि मन पराउने है। अनि अब यो केटासँग विवाह गर्नुपर्छ भन्यो भनेदेखि अब सल्लाहले बिहा हुने राम्रैसँग। त्यस्तो
बुवा आमाले दिएको ठाउँमा तपाईँलाई जानै पर्छ कि जान्न पनि पाइन्छ?
अब त्यस्तो भन्न त सक्दैन हामीले, अब लाटो पहिलाको लाटो मान्छेहरू है
बुवा आमाले दिएपछि होइन, पहिला त बुवा आमाले दिएको ठाउँमा जानै पर्थ्यो, अहिले चाहिँ बुवा आमाले दिएर मात्रै हुन्न, आफैले पनि रोज्छन् होइन, अहिलेको चलन फरक छ
भन्नै पर्छ। त्यो बेलामा नि त्यस्तो चलन त थियो दाइ, मनपर्ने चलन त थियो दाइ, थियो।
थियो। अनि हजुरको श्रीमानले के काम गर्नुहुन्थ्यो हजुरले बिहा गर्दाखेरि?
मेरो श्रीमान लाउरे नै हो,
इन्डियाको कि ब्रिटिसको?
इन्डियाको दाइ।
इन्डियाको लाहुरे।
हजुर।
भर्ती भएपछि बिहा गर्नु हजुरलाई?
हजुर, छुट्टी एक दुई छुट्टीमा बिहा गर्नुभयो।
दुईचोटि आएपछि।
हजुर।
अहिले कति छन् सन्तान हजुरका?
मेरो सन्तान अहिले चारवटा छ दाइ।
चारवटा। के के छ?
तिनवटा छोरा एउटा छोरी।
तिनवटा छोरा एउटा छोरी। कहाँ कहाँ छन् छोराछोरी?
छोराछोरीहरू एउटा युकेमा।
युकेमा के छ, छोरै छोरी भर्ती भएको?
छोरा होइन, बुहारीले लगेको।
ए, बुहारीले छोरालाई लगेको। युकेमा छ एउटा छोरा, अरू एउटा कोरियामा, अरू
एउटा कोरियामा छ दाइ। हजुर। एउटा यहीँ घरमै हामीसँग।
घरमै छ।
हजुर।
घरमा कुन छोरासित अहिले सँगै छ हजुरसँग?
ठुलो बाबुसँग।
कुन ठुलो बाबु सँगै? ठुलो बाबु सँगै छ।
हजुर।
अनि छुट्टी भिन्न भएका छैनन्, आफ्नो काम गरेका छन्, खाएका छन् होइन?
छैन दाइ, थाहा छ भोलि छुट्टिन्न होला, मेरो बच्चाहरू त्यस्तो छुट्टिन्न जस्तो लाग्छ।
आपसमा छुट्टी भिन्न हुने कुरा उनीहरूको गर्दैन जस्तो लाग्दैन।
अब एउटा युकेमै बस्छ र होला घर किनेर। अब
बसाइ जहाँ जहाँ भए पनि सगलमा बस्ने उनको चाहना छ परिवार होइन?
सँगै बस्ने। हजुर दाइ,
ठिक छ, त्यो राम्रो कुरो।
सँगै बस्ने चाहना छ।
अनि हजुरको श्रीमानले अहिले के काम गर्नुहुन्छ? अहिले
अहिले घरै बस्नुहुन्छ।
रिटायर भएपछि घरमै हो?
हजुर दाइ।
कसरी टाइम पास हुन्छ बुढाबुढीको अहिले?
अहिले गुम्बातिर जाने, माला जप्ने, बस्ने, धर्म अब पूजाहरू भइरहेको छ दाइ।
गुम्बामा पूजा गर्नुहुन्छ होइन?
हजुर, यति हामी यति टिबेटियन भाषा नै हामी पढ्छौँ।
ए, तिब्बतियन भाषा पनि तपाईँलाई आउँछ?
आउँछ दाइ।
तिब्बतियन भाषामा तपाईँको एउटा कुनै कला छ, यस्तो गीत गाउने यताउता छ तिब्बतियन भाषामा?
त्यस्तोमा अलि मिल्दैन दाइ, त्यो लामा भाषाहरू मिल्दैन। गुरुहरूसँग त्यही पढ्ने, पूजामा उहाँहरूसँग टाइम पास भइहाल्छ।
तपाईँले पढेको कति हो?
मैले दाइ पढेको त होइन, एक दुई क्लास त्यो जमानामा दाइ।
स्कुल गएर पढ्नु होइन? एक दुई क्लास पढेको स्कुलमा, त्यसपछि स्कुल गइएन।
हजुर, गएन दाइ।
बाहिर इन्डियातिर अथवा विदेशतिर कहाँ कहाँ जानुभयो?
इन्डियातिर त्यही रुड्की भन्ने ठाउँमा गएँ, पल्टनमा।
कति वर्ष बस्नुभयो इन्डियामा?
15-16 महिना दाइ।
15-16 महिना।
हजुर।
त्यसपछि यतै गाउँतिर आइयो। अब तपाईँ त एउटा कला भएको मान्छे होइन, रमाइलो गर्ने मान्छे। बचपनमा तपाईँले के गर्नुभयो त? पढ्नु पनि छोड्नुभएछ। बचपन अवस्था कसरी बित्यो तपाईँको?
अब कसरी बित्ने, अब घरायसी
घरको घराइसी काममै बित्यो कि मेलापाता काम गर्नुभयो कि केही नोकरी सोकरी गर्नुभयो कि के गरेर बिताउनु भयो बाल्यकाल केटाकेटी?
गरेन दाइ। बाल्यकालमा मेरो आमा नेता हुनुहुन्थ्यो। हजुर हजुर।
नेताको छोरी हो। कस्तो नेता हो तपाईँको आमा हुनु?
पञ्चायती व्यवस्थामा अब सदस्य अध्यक्ष जित्नु भएको,
सदस्य अध्यक्ष हुने आमा, वडामा लडेर जित्नुभएको पञ्चायती व्यवस्थामा।
लडेर जित्नु भएको हजुर मेरो आमा। अनि म चाहिँ घरको काम गर्ने, दाइहरू सबै
अनि बाबाले के गर्नुहुन्छ र? बाबा त लाउरे हुनु होइन?
मला लाउरे।
मलाई लाउरे।
अनि हजुर, अनि इन्डियातिर जानुभएको।
ए, आमाले राजनीति गर्ने, समाजसेवा गर्ने होइन?
हजुर, हामी चाहिँ अलि सानो छन्देल त होइन, हामी ठुल्ठुलो भएपछि अब त्यहाँ तपाईँ चाहिँ उ गर्नुहोस्, लड्नुहोस्, जित्नुहुन्छ सदस्यमा भन्नुभयो। अनि आमा चाहिँ जित्नुभएको।
वडा अध्यक्ष हो, त्यो वडा अध्यक्ष हुन्थ्यो होइन
हजुर, के भन्थ्यो कुनि दाइ, मैले त अलि बिर्सेँ। फेरि जित्नुभएको। अनि ए बाजा बजाएर दाइ हेर्नु, दिनभरि रातभरि गीत गाउने, ए कस्तो रमाइलो दाइ,
भित्र आए। अनि वडा अध्यक्षकी छोरी हुन पाउँदा सबैलाई पनि खुसी लाग्यो होला नि त,
खुसी लाग्थ्यो नि दाइ हामीलाई।
आमाले चाहिँ वडा अध्यक्ष जित्दाखेरि होइन?
हजुर, सबैलाई बेसरी ठुलै गर्नुभएको दाइ।
अनि खर्च पर्च पनि गरियो होला नि त, बाजा बजाउँदा खर्च
बेसरी बेसरी ए त्यस्तो रौसे गेलेनाहरू,
के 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 खर्च गरियो त्यस बेला भन्नु त? के खुवाइयो तिनीहरूलाई?
सेलरोटी दाइ, सेलरोटीहरू,
अरू सुँगुर काट्ने, बुङ्गुर काट्ने, खसी काट्ने, बोका काट्ने, कुखुरा काट्ने यस्तो गरियो गरिएन?
खसी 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 काट्यो, ए रातभरि गीत गाउने, नाच्ने र दमाई बाजा एकातिर एकातिर यो नेपाली मान्छेहरू है, धेरै रमाइलो दाइ।
रमाइलो गर्ने स्याङ्जामा
हजुर, धेरै रमाइलो दाइ। त्यस्तो गरेर आमा चाहिँ
वडा अध्यक्ष जितेर रमाइलो गरेर
102 वर्षसम्म बाँच्नु भएको।
102 वर्ष।
हजुर
त्यसपछि बाँच्नु नि उहाँले समाजसेवा चाहिँ गर्नुभयो आमाले।
हजुर
तपाईँलाई पनि त्यही देखासेखी गरेर समाजसेवा गर्न मन लाग्छ।
हजुर
समाजसेवी भएकोमा यहाँलाई धन्यवाद, बधाई। अनि अब जवानीमा त बिहा भइहाल्यो होइन?
हजुर।
अनि बिहा भएपछि के काम गर्नुभयो हजुरले? घर आएपछि अथवा गृहिणीको मात्रै काम गर्नुभयो कि अहिले के यताउतामा केही
त्यही घरको मात्रै काम दाइ, केही गरेन दाइ।
घरै मात्रै काम गरियो?
अब त्यहाँ अब मान्छेहरूले त यसो अब सानो सानो छोराछोरी, अब सासू र बितिसक्नु भएको, मै गएर बित्नुभएको। अनि म चाहिँ हजुर अब बच्चाहरू पाएपछि त अब म त जिम्मेवारी बोक्नु पऱ्यो दाइ है।
श्रीमान लाउरे अब जागिर भयो होइन?
अनि घरमै हजुर
अनि उमेर जति चाहिँ घरमै गृहिणी काम गरेर बित्यो।
हजुर। ए रौसी बनाउने दाइ, अब यहाँ आएपछि नि रौसी बनाउने, ए
व्यापार गरियो रक्सीको बनाएर।
दाइ बेच्ने।
अनि त त्यतिखेर त यो गाउँभरि रक्सी बनाउँदा सरकारका मान्छेहरूले जाने अलिकति खोज्थे नि त्यो, तपाईँ पर्नु पर्ने कहिलेकाहीँ
हजुर, त्यस्तो त होइन, म त यसो अलिअलि के दाइ, बच्चा
लोकल रक्सी पार्न हुन्न, बेच्न हुन्न भन्ने चाहिँ त्यो थियो नि त्यतिखेर थिति।
थियो दाइ। तर त्यस्तो गेलेन सेलेन लिएर त म हिँडिनँ दाइ।
त्यो थितिभित्र केही चाहिने कसैले
मेरो बच्चाहरूलाई यसो
घरमै बनाउने, घरमै आउने, खुवाउने
होइन, त्यहाँ साथीभाइहरूले ले म राखिदिन्छु भन्थे, त्यस्तो घरमा होइन, त्यस्तो त्यस्तो गर्थेँ, तर गेलेन गेलेन लिएर त हिँड्न के दाइ म।
ए लान्थे। बनाएर आफ्नो चाहिँ यसो दुई चार पैसा पकेट खर्च गर्नलाई सखीले गराइयो।
हजुर छोरछोरी हजुर हजुर
अब तपाईँले चाहिँ नि अब गीत पनि गाउनुहुन्छ, कुन भाका तपाईँलाई बढी मनपर्छ यो गीतमा?
अलिअलि।
कुन भाका चाहिँ तपाईँलाई चाहिँ मनपर्ने भाका कुन हो? सालेजो, आदि खोले, के के भाका, चुड्का, अब त्यसमध्ये तपाईँलाई मनपर्ने भाका कुन छ त्यो एउटा सुनाइदिनु न त तपाईँको मनपर्ने भाकाको।
मलाई मैले यसभन्दा अगाडि त्यो रानीघाटै भन्ने गएको थिएँ है दाइ, मैले गएको थिएँ गएको थिएन।
खै मलाई त याद भएन। अब तपाईँलाई चाहिँ के छ चाहिँ याद? अब तपाईँलाई मन परेको र हामीलाई पनि मनपर्ने खालको चाहिँ भाकाको ल गीत गाउनुहोस् त, एउटा आफ्नो कला देखाउनुहोस्।
लाको माया अर्कैको चन्दा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा किन काँडा रोप्यौने निर्माया आउने बाटैमा लाको माया अर्कैलाई चन्दा भो आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा किन काँडा रोप्यौने निर्माया आउने बाटैमा किन काँडा रोप्यौने निर्माया आउने बाटैमा।
ल ल धन्यवाद। अब गीतले त के भनौँ भन्दा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा, यो तपाईँले आफै यो रचना गरेको हो कि कसैले भनेको सुनेको गीत हो?
हजुर
यो सुनेको हो?
सुनेको हो दाइ, मैले रचना गरेको होइन,
अनि यो तपाईँलाई मनपर्ने कारण के छ त यो गीतमा? यो मन परेर किन गाउनु भयो भन्नुहोस्? तपाईँलाई यो परेर गाउनुभएको हो कि अथवा चाहिँ सुनेर चाहिँ माया लाएर गीत गाउनु हो कि? यसमा त रहस्य छ नि भित्र।
रहस्य छ नि।
ल भन्नुहोस्, त्यसको रहस्य अलिअलि व्याख्या गर्नुहोस् त।
होइन मलाई
यो गीतले के भन्न खोजेको छ?
किनभने मान्छेलाई यो गीतले अब माया लागेको अर्काले लैदियो है, अनि मुटुभित्र मेरो काँडाले कोपिराखेछ भनेर गीत गाएको के दाइ यो।
होइन, भित्र मन दुखेर
मन दुखेछ मेरो काँडाले कोपिराखेछ, लाएको माया अर्कैले लैदियो है, मेरो मुटुभित्र काँडाले कोपिराखेछ भनेर गीत गाएको के दाइ यो, विरक्त भएर।
विरक्त भएर।
हजुर
तपाईँलाई त्यस्तो त परेको थिएन,
मलाई त केही नै परेन दाइ यस्तो कुराहरू त, अब
कसैलाई परेर यो जुटा हो?
परेर गीत मलाई लाग्छ।
तपाईँलाई पनि यो गीत गाउनु मन लाग्यो।
एउटा ख्याम लुइटेल भन्ने हुनुहुन्थ्यो, उहाँ बित्नुभयो, लर्ड बुद्ध चलाउनुहुन्थ्यो कि उहाँले, कला गीत गाउनको लागि जानुहुन्थ्यो कलाकारहरू, अनि उहाँसँग उहाँले गीत गाएको हामीले नि, अनि उहाँसँग कहिले कहिले गीत गाएको क्या हाम्रो गुम्बामा,
ल ल अब अर्को यस्तै यस्तै नक्कल, उहाँको गीतको नक्कल गरियो भनौँ न।
हाम्रो गुम्बामा उहाँलाई बोलाउँथ्यो, अनि त्यही भएर गाएको गीत।
ल यस्तै जाओस् न त अर्को फेरि अलिक फरक लवजमा, फरक भाकामा, फरक फरक भाकाबाट चाहिँ यहाँले सुनाउनु जानु पऱ्यो नि त आफ्नो कला। आँधी खोले अथवा सालेजो एउटा चरण।
हे आदिमा खोला कातले माछा साले जो किनी खौला दामाले, खौला दामाले, हे खौला दामाले ओ। हे टुनी मोरे माटे मुनि साले जो किनी खौला दामाले, खौला दामाले, माटे मुनि साले जो कि औला कामाले हे ढाका टोपी छेउ छेउमा छेतियो बाँचे भेटा मरे त यति हो। ढाका टोपी छेउ छेउमा छेतियो बाँचे भेटा मरे त यति हो। हे राउकोटे मुनि हाती नादारे पानी हाए को दारा कोरो रो रो दारा कोरो रो रो हे ओला हाँसेर नि भोला माया हे को धारा कोरो रो रो। सँगी साथे काँछा काँछा सम्झ्यो मान्ता धोरो रो रो।
सम्झौ मन माया दोरो सम्झौ मन दोरो सम्झौ मन माया दोरो सम्झौ मन दोरो सम्झौ मन माया दोरो सम्झौ मन दोरो। हे आजलाई मैले सपना देख्यो सरुपैका चोली रुपैका चोली माया सपना देख्यो सरुपैका चोली रुपैका चोली। कान्छामा भएको झली कौलो छ नै बजाउ बाँसुली हे बजाउ बाँसुली। सिरफले माया नै बजाउ बाँसुली। हे सानोमा सानो ए बाखारी पाठ साँगुरो बखरले साँगुरो खरले। माया सिरफले माया सागर बखरले हे माया खरले। गाउन मना सबै नै छ कम खायो सरले हे खायो सरले। टोनी मोरे माटे मोनी काम खायो सरले।
ल, धन्यवाद।
हजुर दाइ नमस्ते।
66 वर्षको उमेरमा पनि यति राम्रो सुरिलो भाकाले हामीलाई चाहिने मनोरञ्जन दिएकोमा देव कुमारी गुरुङ बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर दाइ, हजुरलाई पनि मेरो नमस्ते, धन्यवाद दाइ।
ल, धन्यवाद। अब 66 वर्ष भनेपछि त अलिकति बुढेसकालले छुन थाल्यो नि। के छ स्वास्थ्य अवस्था? आँखा, कान, दाँत, शरीर कस्तो छ? फुर्ती छ अझै पनि?
ठिकै छ,
काम गर्न सकिन्छ?
फुर्ती त के हुने, यसो टाइम पास।
खेतबारीमा यसो चाहिँ डुल्ने मन लाग्छ होइन, काम गर्ने मन लाग्छ, अझै पनि टाइम पास गरिएछ।
हजुर हजुर दाइ, हजुर।
र धेरै जसो दिन कसरी बितिरहेको छ नि त अहिले बुढेसकालमा अब भन्नुहोस् त?
ए म त किताब हेर्ने त्यसै, त्यो बुद्ध किताबहरू हेर्छु दाइ, त्यही टिबेटन भाषाहरू मोबाइलमा मजाले सुन्ने।
ए किताब, कुन किताब हेर्नुहुन्छ ल भन्नुहोस्? बुद्ध किताब। अस्ति लुम्बिनी गेटमा त्यो बुद्धको चाहिँ उसमा चाहिँ त्यो यात्रा थियो नि, त्यो यात्रामा जानुभयो हजुर?
गएको थिएँ नि दाइ।
लुम्बिनी गेटमा म पनि गएको थिएँ, त्यहाँ भव्य थियो, हामीले हेरियो, धेरै सहभागी थियो त्यहाँ।
हजुर हजुर हजुर
मगर गुरुङहरूको ड्रेसमा चाहिँ मान्छेहरू गएको हेरियो, रमाइलो गर्नुभयो उहाँहरूले।
हजुर दाइ,
अनि चाहिँ अझै पनि त्यस्ता कार्यक्रममा हिँड्ने, नाच्ने, गाउने मन लाग्छ बुढेसकाल भए पनि, रहर बुढो भएको छैन अझै होइन।
लाग्छ।
के छ यस्तो गर्दाखेरि छोरा बुहारी नातिना बुढा मान्छे खुसी हुनुहुन्छ यस्तो काम गर्दा? तपाईँ जस्तो यहाँ आएर कार्यक्रम गर्दाखेरि कति खुसी हुन्छन् परिवार?
खुसी हुन्न हाम्रो त, खुसी हुन्न हाम्रो त, करान्छ कुन्नि किन हो,
किन बुढो कराउने कि छोरा बुहारी कराउने कि को कराउने
शर्म पनि नलाउने भन्छ।
हो? रमाइलो गर्नु त के शरम लाग्ने हो त भन्नु न।
म त गाइदिन्छु गाउन त।
अहिलेको जमाना अनुसार जानु पऱ्यो नि भन्नु, सम्झाउनु पऱ्यो नि त हजुरले होइन।
हजुर हजुर,
यो शरम लाग्ने कुरो होइन यो, अहिले त जमाना यस्तै छ होइन।
के न
आफ्नो कला देखाउने, गला देखाउने, अब बाँचुन्जेल त है हामीले जाने यसो रमाइलो गर्ने
हो नि दाइ, अब मरेपछि त के हुन्छ र होइन, हामी जस्तो मान्छेहरू मृत्यु भइसकेछन्, गइसक्यो।
के हुन्छ र, दुई दिन बाँचिन्छ नि, भइसक्यो। हामी अन्त तलका मान्छे गइसके होइन, हामी माथिका धेरै गइसके, हामी पनि जाने एक दिन। त्यसरी बाँचुन्जेल रमाइलो गर्नुपर्छ होइन।
मन लाग्छ दाइ, तर बुढो भए पनि मन लाग्छ।
होइन, उमेर बुढो भए पनि मान्छेको रहर बुढो हुन्न। अब तपाईँलाई यो भर्खर चुनाव भएको थाहा छ नि, भोट त हाल्नु होला नि होइन?
हजुर हालेँ दाइ,
अनि के छ, कतापट्टि हालिन्थ्यो पहिला पहिला, अहिले कतापट्टि यसो मन फर्को कि उहीँ पुरानोतिर जानु हो कि भोट हाल्न कतापट्टि मन फर्काउनु अहिले?
अहिले त्यही घन्टीमा हालेको हो दाइ, घन्टीमा हो दाइ।
ए घन्टीमा हो,
अब
घन्टीमा तपाईँको आफ्नो मान्छे दियो कि कसरी प्रभाव पर्यो तपाईँलाई घन्टीको भन्नु त?
होइन, बालेनले गर्छ, नयाँ युवकलाई दिउँ मान्छे, त्यो बुढो मान्छेले मात्रै, अब अरूको चाहिँ उमेर पुग्ने, पेन्सन पाक्ने, त्यसको उमेरै नपुग्ने जहिले पनि दाइ है। त्यस कारणले युवाहरूले गर्ला, पहिला पनि राजालाई मारेर युवाहरूले गर्ने हो, अब देश चलाउने हो भन्थ्यो, त्यस्तो त्यो मर्न लागेको बुढोले देश चलाए दाइ।
युवाहरूले के गर्छन् कि
हेर्नुहोस् त कति खाए रहेछ दाइ, कति सोसेर
डढालेर पनि नसकिने सम्पत्ति जम्मा हारेका।
दाइ, त्यस्तो गर्न सक्ने। तर हामी गर्छ गर्छ भन्दै भोट हाल्दै भोट हाल्दै आशा गरियो दाइ।
आशा गरियो 35 वर्ष
हेर्नुहोस् खै तिनीहरूले केही गरे त?
भएन भएन, आश नभएर अब केही गर्नु नगर्दाखेरि हामी जाने विरक्त भएर जाने, नयाँ चेन्ज गरियो भनौँ न।
चेन्ज गरियो दाइ। अब
अहिले त गृहमन्त्री को छ तपाईँलाई थाहा छ नाम?
है म त त्यस्तो कुराहरू त जान्दिनँ के दाइ,
गृहमन्त्री नाम थाहा छैन?
त्यो बालेन होइन र के हो त?
होइन, सुदन गुरुङ।
ए सुदन गुरुङ भाइ है।
ल गुरुङको छोरालाई तपाईँले चाहिँ गृहमन्त्री पाउनुभएछ, तपाईँको त भाइ भँदै अब के एउटा नातो पर्ने होला।
ए के ए
सुदन गुरुङलाई के भन्नुहुन्छ तपाईँको आफ्नो चाहने अब भाइ भँदै गृहमन्त्री भएको के भन्नुहुन्छ?
परिचय हजुर बिचरा सुदन गुरुज्यूलाई ए गृहमन्त्री भएकोमा हजुर बधाई छ।
बधाई दिनु पऱ्यो नि त तपाईँले, यहाँबाट बधाई दिनुहोस्। गृहमन्त्री भएकोमा बधाई भन्नु परेन तपाईँ दिदी चेलीबेटीले?
हाम्रो
के काम गर्ने भन्नुहुन्छ तपाईँको गुरुङको छोराले जाने गृहमन्त्री सम्हाल्दै गर्दा के गरिदियो हुन्थ्यो? अब उहाँले के गरिदियो हुन्थ्यो ल भन्नुहोस् त?
अब राम्रो राम्रो कुराहरू गरेर हामीलाई अब सबै कुराहरू ठगहरू ननिस्कोस्, देश सोस ननिस्कोस् दाइ, राम्रो प्रगति होस्, सबैले युवाहरूले समाधान गरोस्, युवाहरूले दुःख नपाउन्, अरब खारीमा जान नपरोस्।
कसैलाई कुनै समस्या नपरोस्, परे समस्या समाधान गरिदिनु पर्यो। विदेश नजाउन्। तपाईँ हाम्रा छोराछोरी विदेश गएर जाने, एउटा चाहिँ 24 घन्टा जाने व्यस्त छन्, तिनी चाहिँ यहाँ नेपालमा आएर काम गरेर पाउन्, ज्यान पाल्ने बाटो नेपालमा रोजगारी पाउन्, यही त हो।
हस् कहाँ हजुर दाइ, अब हुन त
शान्ति सुरक्षा हुनु पर्यो होइन।
अहिले त बालेनहरू यहाँ सुदन गुरुङज्यू अनि के भन्छ लाम्छाने रवि लाम्छाने सबै ज्यूहरूले गर्न त गर्नुभएछ।
हामी रवि लामिछाने सबै एउटै टिम हो यो।
अब कल कारखानाहरू खोल्नु भएछ, सुरु भयो दाइ।
खोल्न सुरु भयो अब।
कति बन्द भएको थिए।
महावीर पुन भन्ने अब जाने उहाँ जाने कसिएको कसी हुनुहुन्छ कल कारखाना खोल्न।
बिचरा उहाँ सबैले गर्नुभएछ दाइ।
के भन्नुहुन्छ अहिलेको नयाँ सरकारलाई, के भन्नुहुन्छ तपाईँले? बधाई, धन्यवाद।
बधाई दिन धन्यवाद दाइ, एकदम हृदयदेखि नै धन्यवाद दिन एकदम एकदम दाइ खुसी।
खुसी हुनुहुन्छ तपाईँ अहिलेको नयाँ सरकार बनेको?
यो यिनीहरूलाई खाडीतिर यिनीहरूलाई पठाउनु पर्ने त्यो बुढो भैँसीहरूलाई
बुढा यति खाडी, युवा यति अब देशमा बस्ने होइन।
खाडीतिर पठाउने, देशमा बस्ने क्या दाइ।
अब तिनीहरूको छानबिन हुन्छ नि। अब ऊ ओली त अब बिमार भयो भनेर अब हस्पिटल बस्यो, अब उसलाई चाहिँ झन् स्वागत गरेर माला लगाइदियो, तैँले ठिक गरिस् भनेर हो कि कुन्नि के, यस्तोहरू हाम्रो मान्छे यस्तो छ।
हस्पिटल भर्ना।
अब फेरि त्यही नयाँ भोटमा जानु, पुरानो भोटमा जानुभयो भने तपाईँलाई चाहिँ पछुताउन पर्ने छ भने नि हाम्रो मान्छेले कुरो त बुझ्दैनन् दाइ, बुझ्दैन। अब घन्टीलाई दियो के रे, के के हुन्छ दाइ।
ठिक छ, ठिक छ, राम्रो छ। अब चाहिँ अहिलेसम्म राम्रो छ, भोलि पनि राम्रो होस्। अब नयाँ वर्ष, भोलिबाट नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको तपाईँलाई शुभकामना। यो कार्यक्रमबाट चाहिँ सुन्ने सुन्ने मान्छेहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना दिँदै अब हामी अन्तिममा छौँ।
हजुरलाई पनि हजुर शुभकामना।
अब हजुरले शुभकामना दिने के गर्ने हो अब चाहिँ बाँकी कुरा यसो छोटोमा हजुरले चाहिँ अब नयाँ वर्षको शुभकामना दिँदै आफ्नो चाहिँ बिदा हुँला यहाँबाट।
हस् दाइ। हजुर
ल,
हजुर, सबैलाई मैले यो कति रे 52 कति रे दाइ 83 सालको सबैलाई शुभकामना भन्दै म सम्पदा टेलिभिजनमा दाइले मलाई निमन्त्रण गरिनु भएर म यहाँ टेक्न पाउँदा मलाई धेरै खुसी लाग्यो।
83। अब
म यत्रो
अरू दिदीबहिनीलाई के भन्नुहुन्छ त? यस्तै कार्यक्रममा आइदिएर यस्तो कार्यक्रम चलाएर चाहिँ सहभागी भइदिन हजुरले निम्ता गरिदिनु न त,
बहिनीहरू सबै, किनभने देखुन् हाम्रो यस्तो मौका पाउँदा मौका छुटाउनु हुँदैन। दिदीबहिनीहरू सबै कला देखाउनु पर्छ।
आफ्नो कला देखाउने।
मरेर गयो भने पनि हाम्रो नाम त रहिरहेको छ नि, बाँचेकोले हेर्छ नि त होइन।
बाँचेकाले त हेर्छ नि, बाँचेकाले हेर्छ,
त्यस कारणले दिदीबहिनीहरू सबै आउनुहोला, के भन्छ सहभागी भइदिनु होला भनेर मैले हेरिदिनु होला भन्ने बिन्ती चरणम गर्छु दाइ।
कार्यक्रममा सहभागी भइदिनु होला, यो हाम्रो कार्यक्रम हेरिदिनु होला भन्दै आज यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ।
हजुर हजुर, हस् त दाइ, नमस्ते।
हस्, नमस्कार है, धन्यवाद।
नमस्ते दाइ, नमस्ते हजुर दाइ।
आदरणीय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदै हामी यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।